मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रणालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 36 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ। शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाका लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ। नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो। कार्यक्रम हाम्रो मन्थलीको आज 124औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीमा चालु आर्थिक वर्षमा के कति विकास आयोजना सञ्चालनमा छन्, तीमध्ये कति सम्पन्न भए र कति प्रक्रियामा छन्, सडक, खानेपानी जस्ता आधारभूत पूर्वाधारमा भएका सुधारका प्रयासहरू र वडा भित्रका विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका लागि गरिएका पहल, स्वास्थ्य सेवा पहुँचमा देखिएका समस्या अनि कृषि, पशुपालन र स्थानीय उत्पादन प्रवर्धनका प्रयास तथा वडा कार्यालयबाट प्रवाह हुने सेवा लगायतका बारेमा वडा अध्यक्ष रबिन कार्की नवीनसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका विभिन्न कार्यक्रमहरू निरन्तर अघि बढाइरहेको छ। अब प्रस्तुत छ मन्थली नगरपालिकाले पछिल्लो एक हप्ताभित्र सञ्चालन गरेको विविध क्रियाकलाप तथा उपलब्धिहरू समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ मन्थली नगरपालिकाका वरिष्ठ शाखा अधिकृत एवं सूचना अधिकारी दीपक प्रसाद सुवेदी।
मन्थली नगरपालिकाले यस चालु आर्थिक वर्षमा पेश गर्नुपर्ने राष्ट्रिय योजना आयोग र मन्त्रालय समक्ष आगामी साउन 1 गतेदेखि कार्यान्वयन हुने गरी तीनवटा आयोजनाहरू प्रस्ताव गरेको छ। विशेष अनुदानका आयोजनाहरूमा दुईवटा खानेपानी छन्, वडा नम्बर 3 को खानेपानी योजना र वडा नम्बर 10 को खानेपानी योजना। त्यसैगरी स्वास्थ्य मन्थली अस्पतालको व्यवस्थापकीय स्वास्थ्यमा सुधार गर्नको लागि र अन्य स्वास्थ्य चौकीहरूको सुधार गर्नको लागि जहाँ बर्थिङ सेन्टर सञ्चालनमा छ त्यसमा यो नवजात शिशु सेवाको गुणस्तर सुधारका लागि उपकरण, प्रयोगशाला सामग्री र शैय्या तथा अन्य उपकरणहरूका सामग्रीहरूको टोटल राखेर नेपाल सरकार समक्ष विशेष अनुदानको लागि प्रस्ताव गरिएको छ। तीनवटा प्रस्तावहरू। यसले समग्र खानेपानी र स्वास्थ्य सेवामा अलिकति यी योजनाहरू आएको खण्डमा र कार्यान्वयन हुँदाखेरि सुधार हुने अपेक्षा गर्न सकिन्छ। मन्थली नगरपालिका स्थानीय शासनयुक्त, स्थानीय शासन बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा भएको कारणले स्वास्थ्य र खानेपानी क्षेत्रका कार्यक्रमहरूलाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने योजनाहरू कार्यान्वयन गर्ने अघि बढाइरहेको छ। त्यसैगरी हामीले शिक्षाको सुधार गर्नको लागि शिक्षामा पनि लेखाको व्यवस्थापन हुने, खरिदजन्य सार्वजनिक खरिदका क्रियाकलापहरू गर्नुपर्ने, त्यहाँ लेखापालको मावि स्तरमा लेखापालको पनि दरबन्दी स्वीकृत भएको अवस्थामा लेखापालहरू पनि रहने र प्रहरले पनि त्यसको व्यवस्थापकीय काम गर्नुपर्ने भएको हुनाले 65 विद्यालयका प्रहर लेखापालहरूलाई विशेष गरी माध्यमिक विद्यालय तहका प्रहर लेखापाल र आधारभूत तहका विद्यालयका प्रहरलाई मात्र गरेर 76जना कर्मचारी विद्यालय प्रहर तथा लेखापाल गरेर 76जना कर्मचारीलाई हामीले यो हप्ता तालिम दिएका छौँ। यसबाट विद्यालयको समग्र व्यवस्थापकीय सुधार हुनेछ, खरिदजन्य कुराहरू, त्यसै गरी अब जिन्सी व्यवस्थापनका कुरा, लेखा व्यवस्थापनका कुरा र नगरपालिकासँग भुक्तानी लिँदा वा कुनै पनि निकायसँग भुक्तानी लिने र दिने प्रक्रियामा एउटा राम्रो सुशासनको सुरुवात हुने अपेक्षा गरिएको छ। त्यसै गरी यो हप्ता हामीले आगामी फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन 2082 को सन्दर्भमा प्रशासनिक कामहरू मन्थली नगरपालिकाले प्रशासनिक काम महत्त्वपूर्ण कामहरू गर्दै आएको छ। समग्र कर्मचारीको विवरण पठाउने, त्यसमा रुजु गर्ने, हरेक कर्मचारीको व्यक्तिगत विवरणहरू लगायत यो भोटर लिस्टमा भएको मतदाता नम्बर सहितका विवरणहरू हामीले उपलब्ध गराएका छौँ। र यो हप्ता चाहिँ हामीले अर्को काम मतदाता शिक्षालाई घर दैलोसम्म पुर्याउने निर्वाचन आयोगको परिकल्पना अनुसार स्थानीय तहले नै सहजकर्ताहरू छनौट गरेर चाहिँ उसलाई तालिम दिनुपर्ने र त्यसको त्यो तालिम दिनको लागि स्थानीय तहबाट एक एकजना त्यसको अनुगमनकर्ता र सम्पर्क व्यक्ति भनेर तोके अनुसार प्रशासन शाखाको प्रमुखलाई तोकिए अनुसार हिजो मात्रै त्यसको 8वटा पालिकाको बैठक सम्पन्न भएको थियो र त्यो बैठक र तालिमबाट अब 1 गतेभित्र सबै पालिकामा यो कार्यक्रम आयोजना गर्ने कार्यक्रम अनुसार भोलि 10 बजेदेखि मन्थली नगरपालिकाका 14वटै वडाका एक एकजनाका दरले 14जना सहजकर्ताहरूलाई हामीले तालिम दिने तयारी गरेका छौँ। त्यसको पत्राचार, सूचना आदि इत्यादि गरेका छौँ। यो विषय भनेको खास गरिकन आयोगबाट एउटा क्राइटेरिया बनाएर पठाएको थियो। हाम्रो स्थानीय स्तरमा कार्यरत महिला स्वयंसेविका, सिएलसीका चाहिँ सहजकर्ता वा चाहिँ इसिडी कक्षाका सहजकर्ता मध्येबाट एक एकजना छनौट गरेर वडाले पठाए अनुसार हामीले त्यो नियुक्ति गर्नको लागि सिफारिस गरेर त्यसको नियुक्ति भइसकेको छ। उहाँहरूलाई खबर भइसकेको छ। हामीले भोलि नगरपालिकाको हलमा एक दिनभरि निर्वाचन आचार संहिता र निर्वाचनका समग्र प्रक्रिया, मतदाताहरूलाई कसरी मतदान स्थलमा किन पुग्नुपर्छ, पुगेर कसरी मत खसाल्नुपर्छ भन्ने कुराहरू सिकाउने, सहजीकरण गर्ने कुराहरू डमी मतपत्रका साथ हामीले तालिम दिने तयारी गरेका छौँ। त्यसै गरी हाम्रो नगरपालिकामा कृषि सेवातर्फ, कृषि विकासतर्फ चाहिँ अहिले उन्नत मकैको बिउको सूचना प्रकाशन भएको छ। किसानहरूले त्यसलाई उत्साहका साथ निवेदन हाल्नुभएको थियो र त्यो सूचना अनुसार हामीले सम्बन्धित पार्टीहरूलाई त्यो बिउ उपलब्ध गराउनको लागि पुनः प्रकाशन गरेका छौँ। त्यसै गरी पशु सेवातर्फ औषधि तथा अन्य सामग्रीहरूको सूचना चाहिँ ई-बिडिङ भए अनुसार पार्टी छनौटको प्रक्रियामा हामी मूल्याङ्कनको चरणमा छौँ। पशु सेवामा नगर स्तरमा सबैतिर भएका चाहिँ हाम्रा सेवा केन्द्रहरूमा उपलब्ध गराउने गरी हामीले यो पशु सेवाको औषधि खरिदको कामहरू अघि बढाएका छौँ। यो त्यसै गरी हामीले भूउपयोग वर्गीकरण गतभन्दा 2 वर्ष अगाडिदेखि हामीले गरेको र कार्तिकबाट यसलाई पूर्ण रूपमा कार्यान्वयनमा लगेको सन्दर्भमा त्यहाँ आएका केही इररहरू वा कितागत वर्गीकरणमा तलमाथि परेका वा चाहिँ क्षेत्र अनुसार त्यसको ल्यान्डस्केप साइजमा जीआईएस म्यापमा नआएका विवरणहरूलाई त्यसलाई मिलाउने काम नापी मालपोत हाम्रो त्यसको परामर्शकर्ता कन्सल्टेन्ट टिम विज्ञसहित हामी त्यसलाई पुनः सूचीकरण गरेर वडाबाट प्राप्त भएका जो मालपोत कार्यालयमा नापीमा आफ्नो जग्गा भिडाउन वा किताकाट गर्नको लागि जानुभएको छ, उहाँहरूको नमिलेका लिस्टिङ हामीले सूची गरेका थियौँ। त्यो सूचीलाई हामीले अन्तिम रूप दिन र त्यसलाई मिलाउने एउटा अभ्यास हामीले आज भोलि यहाँ पुनः परामर्शकर्तालाई बोलाएर काम गरिरहेका छौँ। यसरी हामीले यो हप्ता विभिन्न प्रकृतिका कामहरू अन्य नियमित कामका अलावा यी विशेष कामहरू सम्पन्न गरेका छौँ। हस् त, धन्यवाद।
श्रोता, स्थानीय तहको विकास सेवा प्रवाह र नागरिकको प्रत्यक्ष सरकारसँग जोडिएको सबैभन्दा नजिकको सरकार ओडा नै हो। ओडामा सञ्चालन हुने योजना, कार्यक्रम र सेवाको प्रभाव सिधै आम नागरिकको जीवनमा पर्ने गर्दछ। यही कुरालाई ध्यानमा राखेर रामेछापको मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीले आफ्ना योजना तथा कार्यक्रमहरू कार्यान्वयन गरिरहेको छ। नागरिकहरूको माग र आवश्यकताको पहिचान गरी यो ओडाले विभिन्न क्षेत्रमा दीर्घकालीन सोचका साथ काम गरिरहेको छ। कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ रामेछापको मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीमा चालु आर्थिक वर्षमा के कति विकास आयोजनाहरू सञ्चालनमा छन्, तीमध्ये कति सम्पन्न भए र कति प्रक्रियामा छन्, सडक, खानेपानी जस्ता आधारभूत पूर्वाधारमा भएका सुधारका प्रयासहरू र वडाभित्रका विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका लागि गरिएका पहल, स्वास्थ्य सेवा पहुँचमा देखिएका समस्या अनि कृषि, पशुपालन र स्थानीय उत्पादन प्रवर्धनका प्रयास तथा वडा कार्यालयबाट प्रवाह हुने सेवा लगायतका बारेमा वडा अध्यक्ष रबिन कार्की नवीनसँग गरिएको यो कुराकानी।
यो वर्ष भन्नाले हामीले धेरै योजनाहरू हाम्रो अलिक कमै योजना बनाएका थियौँ र धेरै चाहिँ अलिक ठुलो खालकै योजनाहरू हामीले सञ्चालन गरेका थियौँ र अब मेरो भनेको चाहिँ अलिक कम नै योजना थिए पूर्वाधारमा। र विशेष अब हामीलाई चाहिँ अलिकति समस्या भनेको यसलाई हाम्रो कार्यकालभित्रमा केही योजनाहरू चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले काम गरेका थियौँ र त्यसमा खानेपानी, शिक्षा, स्वास्थ्य र अरू जस्तो अरू जन्य पूर्वाधारको कामहरू गरेका छौँ। र त्यो सँगसँगै अब जुन एउटा हामीले चाहिँ वडा कार्यालयको प्रशासनिक भवन उद्घाटन पनि गरिसकेका छौँ र त्यसबाट प्रशासनिक भवनबाट हामीले सेवा दिइरहेका छौँ। र अरू खानेपानीका चाहिँ अब जुन कामहरू अन्तिम अन्तिम चरणमा पुग्दैछन् र केही कामहरू चाहिँ भर्खर ठेक्का लागेका पनि छन्। यही भइरहेको छ।
यो ठ्याक्कै अङ्कमा भन्दा चाहिँ कतिवटा योजना थियो साना ठुला गर्दा हाम्रोमा? अब जस्तो मन्थली नगरपालिकाकै समग्रमा भन्दाखेरि त अब विगतमा साना टुक्रै योजनाहरू अब हामी गर्दैनौँ भनेर सुरुवातमै यो बढी आइसकेपछि नै अब हामी देखिने खालका परिणाम देखिने काम गर्छौँ भनेर भनिराखेको अवस्था थियो। अब अस्तिसम्म 400 योजनाबाट अहिले लगभग लगभग बढेर 600 जति पुगिसकेको छ मन्थलीमै। ओडामा त यो अनुसारले यस्ता योजनाहरू थपिने घट्ने बढ्ने कतिको भइरहेछ, त्यस्तो छ कि छैन सर, के छ?
मेरो ठ्याक्कै वडाबाट बनेको योजना चाहिँ पूर्वाधारको 18वटा योजना हो। एकदम कम यसपालि चाहिँ बनाउने कमै बनाउँछु भनेर त्यसरी बनाएको थियौँ हामीले वडा समितिबाट। र अर्को भनेको अब थपिने भनेका एक दुईवटा योजनाहरू जस्तो बिचबिचमा अलिअलि बजेट विभिन्न चरणमा जस्तो 70-30 का योजनाहरू आउँछन्, 70% पालिकाले 30% स्थानीय उपभोक्ताले गर्ने गरी त्यस्ता योजना र केही केही अब छिटपुटहरू हामीले समेटेका साना पूर्वाधारका योजनाहरूलाई बाँडफाँड गर्ने कुराहरू त्यो दुई चारवटा थप घटाउने सम्भावना छ। नभए त्यति धेरै पहिले जस्तो धेरै ठुला धेरै बढाएर योजना बनाइएको छैन।
हजुर, सम्पन्न को अवस्था त्यस्तै गरी अब कति सम्झौता पनि हुन सकेको छैन होला, के छ अहिले कार्यान्वयनको अवस्था चाहिँ?
अहिले अब सम्झौता चाहिँ लगभग अब एक दुईवटा बाँकी होला, नभएदेखि सम्झौता भइसकेको छ। एउटा के समस्या रहेछ भन्दाखेरि चाहिँ सम्झौताको विषयमा चाहिँ केही योजनाहरू चाहिँ सम्झौता गरेर चाहिँ काम सुरु गर्नु भएको छैन। अब मुख्य भनेको अहिले मान्छेहरू खेतीपातीमा व्यस्त हुने र त्यो खेतीपाती सकिएपछि र फुर्सदको समय जस्तो यो माघ फागुनमा चाहिँ अलिक फुर्सद हुँदो रहेछ।
व्यस्त
जुन सम्झौता के अरे हामीले त भदौमै असोजमै गर्नको लागि हामीले समितिहरू बनाइदिन्छौँ, तर त्यो बनाउँदै गर्दाखेरि पनि उहाँहरूले चाहिँ आफ्नो काम सकिएपछि फुर्सदमा काम गर्ने भएको कारणले गर्दाखेरि अलिकति काममा चाहिँ ढिलासुस्ती भएको हो। सम्झौता लगभग भएको छ।
समयमै सक्ने कुरामा जस्तो यो पटक हाम्रो 5 नम्बर वडाले यो असारे विकासको मानसिकतामै बस्यो यो वडा भन्ने खालको चाहिँ त्यस्ता खालका प्रश्नहरूको सामना गर्नु पर्ला कि नपर्ला अहिलेको जुन काम गरिरहेको स्पिडले हेर्दाखेरि?
अब पर्दैन, किनभने पटक पटक अलि त्यो अवस्थामा चाहिँ पहिले चाहिँ अलि समस्या नै थियो, धेरै कुराहरूमा अलिकति विवाद आउने, स्थानीयबाट हरेक कुराहरू हुने अवस्थाहरू थियो। अब अहिले विवादरहित योजनाहरू भएको हुनाले ठेक्का लाग्नेहरू पनि लागिसकेको छ र केही ठेक्का एउटा योजना चाहिँ अब नगर वडा साझेदारीको कार्यक्रमको चाहिँ पछि ठेक्का लगायो हुनाले त्यो कामको लागि एउटा अलिकति रहला, त्यही पनि त्यो असारे विकासभित्र पुग्दैन, किनभने सम्झौता गर्दाखेरि एउटा समय तोकिएको हुन्छ र त्यो समयभित्रै काम गर्ने गरी हामीले त्यो निर्माण व्यवसायलाई काम लाउँछौँ। र अरू भनेको हामीले जति सक्दो चाँडै हामीले वैशाखभित्रमै सबै कामहरू सक्ने गरी र अनि आगामी बजेट बनाउने बेलासम्ममा हामी सबै काम सक्ने लक्ष्य छ।
अलिकति यो अनुगमन संयन्त्रको कुरा पनि गरौँ न सर। जस्तो अब विशेष गरी वडा तहमा हुने विकास निर्माण समयमै सम्पन्न र गुणस्तरीयता सहित गर्ने गरी चाहिँ अब एउटा अनुगमन संयन्त्र पनि छ। पालिका स्तरमै हेर्दा उपाध्यक्षज्यूको संयोजकत्वमा, वडा तहमा यहाँकै संयोजकत्वमा, वडा अध्यक्षकै संयोजकत्वमा सायद मलाई लाग्छ मन्थली नगरपालिकाले 10 लाखसम्मको योजना वडा अध्यक्षले नै अनुगमन गर्न पाउने भन्ने छ जस्तो मलाई लागिरहेछ, म त्यसमा गलत भइनँ भने। अनि यो स्थानीय स्तरको योजनाहरूलाई चाहिँ प्रभावकारी रूपमा समयमै सक्ने कुरामा यो अनुगमन संयन्त्र परिचालनको अवस्था चाहिँ कस्तो छ सर? यहाँहरूले कसरी गरिराख्नु भएको छ?
अब यो यस्तो अब अनुगमनको विषयमा तपाईँले भने जसै गरी 10 लाखभन्दा तलको योजना वडा मातहतबाटै वडा समितिबाटै अनुगमन हुन्छ र त्योभन्दा माथिको चाहिँ पालिका स्तरबाट हुन्छ। र विशेष गरेर अब साना योजनाहरू धेरै चाहिँ अब वडाबाटै हुन्छ र त्यसमा चाहिँ अलिक प्रभावकारी रूपमा र गुणस्तरीयताको कुराहरूमा चाहिँ हामीले वडाले पनि अलिक चनाखो भएर उपभोक्तासँग कम्तीमा उहाँहरूले काम गर्दै गर्दाखेरि बजेट मात्र सक्ने होइन कि हाम्रो पनि यो पसिना छ र हाम्रो लागि पनि हो, यो विकास जे हुन्छ हाम्रै लागि हो र हामीले यसलाई मजबुत बनाउनुपर्छ र राम्रो गुणस्तरीय बनाउनुपर्छ भन्ने उद्देश्यका साथ काम गर्नको लागि हामीले लागेका छौँ र त्यही भित्र रहेर नै उहाँहरूलाई जिम्मेवारी दिएर नै हामीले काम लगाइरहेका छौँ।
पालिका स्तरबाट अनुगमन समिति कतिका आएका छन् वडामा?
पालिका स्तरको त अब यस्तो ठुला योजनाहरूमा आइरहनुहुन्छ उहाँहरूले, अब गर्ने अब उहाँहरूको अनुगमन बिना त हुँदैन र हामीसँग वडामै प्राविधिक भएको कारणले गर्दाखेरि उहाँहरूको पनि विशेष निगरानी रहिरहन्छ र हरेक कामहरूमा विशेष गरेर हामीले प्राविधिकहरूलाई नै हामी गुणस्तरको विषयमा अब किनभने हामी सबै कुरामा सबै हामीसँग विज्ञता हुँदैन र हामीले जुन जुन काम भइरहेको छ त्यो विषयमा विज्ञ उहाँहरूलाई हामीले समन्वय गर्छौँ र उहाँहरूले आएर हेरिराख्नु भएको छ।
हजुर, अब अलिकति यो खानेपानीको कुरा गरौँ न सर। अब जस्तो यहाँको वडामा त ठुलो एउटा बृहत खानेपानी आयोजना पनि सञ्चालन भइराखेको अवस्था छ। यहाँको वडा नभएर अरू छिमेकी वडातिरसम्म पुग्ने योजना पनि भइराखेका छन्। अब हामी पनि रिपोर्टिङ क्रममा यहाँको वडाको माथिसम्म पुग्दै जाँदा पनि धेरैतिर खानेपानीको समस्या छ भनिएको पनि देखियो। विशेष गरी अब यो उहाँहरूको यो योजना अहिले नै ठ्याक्कै यो समयमै सम्पन्न हुन्छ भन्ने नै प्रश्नै प्रश्न मात्रै रहिरह्यो। त्यो योजना कहिले हुन्छ भन्ने पनि त्यो सकिएन। अब अर्को विकल्प चाहिँ के हुनसक्छ? हामी कति यहाँको वडामा कति नागरिकहरू चाहिँ यो खानेपानीको समस्यामा छन् र उहाँहरूलाई चाहिँ खानेपानी सेवा पुर्याउनका लागि चाहिँ अब स्थानीय सरकार, नगर अथवा वडाले चाहिँ के गर्न सक्छ सर?
यसमा हामीले खानेपानीको विषयमा जुन एउटा तपाईँ हामीले सबैले एउटा रिपोर्टिङ गरेर जुन हिसाबको सङ्घीय खानेपानी कार्यालय अन्तर्गत सञ्चालन रहेको मन्थली रामेछाप बृहत पम्पिङ आयोजना अन्तर्गतको योजना यो तामाकोसीदेखि यो मन्थली 5, 4 र साबिक देउरालीको एउटा वार्ड भनौँ, देउराली गाविसको एउटा वार्डलाई समेट्ने गरी जुन एउटा योजना भएको छ त्यसको चाहिँ काम एकदम कामको गति एकदम सुस्त छ र त्यसले गर्दाखेरि हाम्रा हरेक कामहरूमा समस्या खानेपानीको दिगो कामको लागि चाहिँ हामीलाई समस्या भइरहेकै छ। र त्यसमा भनेको मुख्य भनेको हामीले पटक पटक सजग गराउँदाखेरि पनि निर्माण व्यवसायको हेलचक्राइ र या जुन खानेपानी कार्यालयको सङ्घीय खानेपानी कार्यालयको चाहिँ अलि लापरवाहीको कारणले गर्दाखेरि हामीले यसमा दुःख पाइरहेका छौँ र यसमा आम जनताहरूको पनि एउटा केही अंश त्यसमा परेको छ र त्यसको विषयमा हामीले पटक पटक धेरैमा जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबको अध्यक्षतामा ध्यानाकर्षण गरेर वार्ता गर्दै गर्दाखेरि पनि यसमा सुनवाई भएको छैन र त्यसमा काम अलिकति समस्या रहेको छ। र यो त एउटा आकाशको फल आकाशतरी मर जस्तै भएको छ, किनभने हामीले यो काम कहिले पुरा हुने हो भने नै हामीले अहिलेसम्म यो कन्फर्म गर्ने अवस्था छैन।
आयोजनाको कारणले प्रश्न धेरै।
धेरै धेरै कुराहरू आएको छ, यसका गुणस्तरदेखि हरेक कुराहरूमा समस्या छ र त्यसलाई नै हामीले मध्यनजर गरेर अहिले पछिल्लो समय चाहिँ हामीले सबभन्दा पहिलो प्राथमिकता खानेपानी भयो भने गाउँमा बस्ती विकास सँगसँगै अरू आय आर्जनको कृषि, पशु लगायत अरू अरू कामहरूमा पनि मान्छेहरूको सहभागिता बढ्ने भएर स्वरोजगार हुने अवस्था सिर्जना भएको हुनाले हामीले वडाले पहिलो प्राथमिकता नै खानेपानीलाई दिएर हामीले काम गरिरहेका छौँ। त्यसमा चाहिँ विशेष गरेर वडा नगर साझेदारीको कार्यक्रमहरू चाहिँ त्यसमा लाएर अहिले हाम्रा के अरे ट्याङ्कीहरू निर्माण र पाइपहरू विस्तार र खानेपानीको लगभग अब 500 भन्दा अलिक माथिको हाराहारीको घरधुरीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अनिवार्य रूपमा पानीको खानेपानीको पहुँचमा पुर्याउने गरी हामी अहिले सक्रिय रूपमा लागिरहेका छौँ।
यो योजना सम्पन्न भइसकेपछि त हाम्रा सबै नागरिकहरू खानेपानीको एक्सेसमा पुग्छन् के गरी भयो भने?
अब यस्तो छ, अब अहिले जुन वडा र नगरको साझेदारीमा र वडाको बजेटबाट जुन काम भइरहेको छ त्यो कामबाट चाहिँ लगभग हाम्रो एउटा आधारभूत खानेपानीको उसमा चाहिँ हामी पुग्छौँ र पर्याप्त मात्रामा तैपनि हामीसँग मुहानहरू सीमित रहेको कारणले गर्दा भोलि, किनभने यो हाम्रो चाहिँ बस्ती माथि मुहान तल के अरे अलिकति जङ्गलभन्दा अलिक तल भएको कारणले गर्दाखेरि त्यसको पनि एउटा के अरे मुहानहरू पर्याप्त नभएको कारणले गर्दाखेरि अब हिउँदको समयमा चाहिँ पर्याप्त पानी सुक्दै जान्छ कि भन्ने डरले गर्दाखेरि अलिक पर्याप्त नहुने हो कि भन्ने हो।
सुक्दै पनि जान्छ होइन?
तर आधारभूत रूपमा हामी सकेसम्म व्यवस्थापन गर्ने गरी हामी लागेका छौँ।
यो रामेछाप पम्पिङ बृहत खानेपानी आयोजना सम्पन्न भएको खण्डमा चाहिँ हाम्रा वडाका सबै नागरिकले खानेपानीको सुविधा राम्रोसँग गर्न पाउँछन् यदि यो पुरा भयो भने।
यो पुरा भयो भने त सक्छन्, किनभने यसमा त धेरै नै तपाईँको एक घर एक धाराको लागि हामीले एक घर बराबर 3000 रुपियाँ प्रत्येक व्यक्तिले तिरिसक्नु भएको छ र त्यो भित्रै रहेर उहाँहरूले एउटा लाइन पनि विस्तार गर्नुभएको छ। तर मात्र यहाँ अहिले के छ भन्दा ट्रिटमेन्ट प्लान्ट र मेन लाइन र विभिन्न ठाउँहरूको यो पाइप विस्तारको जुन मेन लाइन र मेन ट्याङ्कीहरू यिनीहरूको चाहिँ निर्माणमा यहाँहरूको ढिलासुस्तीको कारणले गर्दाखेरि पनि यो ढिला भइरहेको छ।
यो गत कार्तिकसम्म नै माथि डाँडामा पानी खसाल्ने भन्ने योजना चाहिँ निर्माण व्यवसायी अथवा यो जुन यो सङ्घीय खानेपानी कार्यालयले पनि एउटा खालको प्रतिबद्धता व्यक्त गरेको थियो। त्यो प्रतिबद्धता अनुसार काम गर्न सकेन यहाँले अहिले पनि भनिराख्नु भएको छ। विशेष गरी यहाँहरूले जनप्रतिनिधि अथवा यहाँहरूको वडाको तर्फबाट पालिकाको तर्फबाट चाहिँ त्यसलाई चाहिँ जुन निरन्तरताको लागि चाहिँ आग्रह गर्दै गर्दाखेरि उहाँहरूको भनाइ चाहिँ के आउँछ अहिले, के कारणले गर्दा चाहिँ यस्तो समस्या भएछ?
उहाँहरूको अब मुख्य भनेको कुरो चाहिँ के रहेछ भने यी ठुला योजनाहरू चाहिँ बहुवर्षीय योजनाहरू राख्ने, तर त्यसमा पर्याप्त मात्रामा बजेट पर्याप्त नआउने र सँगसँगै कर्मचारीहरू सरुवा चेन्ज भइरहने र एउटा हिसाबले काम गरिराखेको हुन्छ एउटा कार्यालय प्रमुखले, अनि त्यसपछि उसको सरुवा भइसकेपछि फेरि ऊ कतातिर गएर अल्मलेर कता काम गर्ने भन्ने कुरा अर्को प्लानिङ नहुने भएको कारणले गर्दाखेरि पनि यो कर्मचारीको सरुवा र यो बजेट पर्याप्त मात्रामा उपलब्ध नभएको कारणले गर्दाखेरि पनि यो ढिलासुस्ती हो कि जस्तो लाग्छ।
निरन्तरताको लागि बजेट। गुणस्तरीयताको कुरा पनि पहिलेदेखि जोडिएर आएको छ। अब यहाँले त नजिकबाट निहाल्नु पनि भएको छ, यो विषयमा प्रश्नहरू पनि धेरै धेरै उठाउनु भएको छ। लामो समयदेखि बिछ्याइएका पाइपहरू अथवा टाँगिएका पाइपहरूको गुणस्तरीयताको हिसाबले हेर्दा, हाम्रा बनेका संरचनाहरूको अहिलेको अवस्थाले हेर्दा के कस्तो अवस्थामा छन् ती?
अब यो अहिलेको अवस्था हेर्दाखेरि त अब लगभग अब यो पाइप जुन मेन लाइनको पाइप छ, अब शाखाको लाइन चाहिँ जम्मै के अरे यो प्लास्टिकको पाइप रहेछ, यसमा त अब खासै त्यस्तो उ रहेन र त्यो त अब एउटा मापदण्ड अनुसार नै होला।
प्लास्टिक
अब जस्तो यो मेन लाइनको चाहिँ फलामको पाइप छ, फलाम पनि यो कस्तो खालको फलाम हो, किट मिसिएको के हो, अब त्यो फलाम नै हो, तर सबै अहिले त्यसलाई चाहिँ माटोमा के अरे टच नगराउनु नपर्ने रहेछ।
पर्ने।
के तर के अरे अहिले सबै यो माटोमा जहाँ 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 टच भएको छ त्यो सबै ख्याले खाइसकेको छ। अब अहिलेको निर्माण कोही चरणमा यसरी ख्याले खाइसकेको पाइपले भोलि दिगो रूपमा चाहिँ हामीले उपयोग गर्नलाई सम्भव जस्तो देखिँदैन र यो विषयमा चाहिँ हामीले पटक पटक यहाँहरू मार्फत पनि हामीले ध्यान आकर्षण गराएका छौँ र त्यसलाई सुधार्ने भन्ने कुरो पनि भएको छ। अहिले भर्खर पनि म तल जुन यसको बेस तल जुन मन्थली घाटनिर त्यहाँनिरबाट आउँदै गर्दाखेरि दुई तिन ठाउँमा अहिले पनि त्यो पाइपहरू भाँचेर यत्रतत्र खोलामा छरिएको देखेँ र त्यो सँगसँगै त्यो विभिन्न त्यो माटोले पुरिएका ठाउँहरू सबै के अरे ख्याले खाएको अवस्थाहरू छ। यत्र जम्मै खोलाले बाढी छिरेको छ पाइप भाँचेर, यी यावत कुराहरू छन्। यसमा गुणस्तरको विषयमा चाहिँ मुख्य भनेको कार्यालय र जुन सम्बन्धित निकायहरूले अलिकति के अरे चासो देखाउन आवश्यक छ।
खानेपानीको विषयमा अलि हामीले छलफल गऱ्यौँ। अब अलिकति यो शिक्षा स्वास्थ्यको विषयमा नि कुरा गरौँ न सर। अब यहाँको वडामा सामुदायिक विद्यालयहरू सुधार अथवा सामुदायिक शिक्षाको सुधारको अवस्था कस्तो छ, अनि त्यस्तै गरी स्वास्थ्य सेवा पहुँचका कुराहरू पनि कस्तो छ, यसबारे पनि भनिदिनुहोस् न।
मुख्य कुरा त हामीले मन्थली नगरपालिकाको पहिलो कार्यपालिका बैठकबाटै हामीले शिक्षालाई एउटा व्यवस्थित रूपमा सामुदायिक शिक्षालाई चाहिँ व्यवस्थित गरेर जानुपर्छ भन्ने हिसाबले हामीले एउटा निर्णय गरेर गएका थियौँ र त्यही भित्र रहेर नै हामीले शिक्षालाई नै मेरो पहिलो वर्षको बजेट नै शिक्षालाई पहिलो प्राथमिकता दिएर हामीले काम गरेका छौँ र त्यही भित्र रहेर हामीले एउटा बालमैत्री शासनयुक्त वडा र नगर घोषणा गरेर हामीले आवश्यक पूर्वाधार निर्माणदेखि शैक्षिक गुणस्तर सुधार र बालबालिकाहरूको जुन अरू अतिरिक्त विकासको लागि, शारीरिक मानसिक विकासको लागि हामीले गर्नुपर्ने कामहरू र शैक्षिक गुणस्तरको लागि गर्नुपर्ने कामहरू हाम्रा विद्यालयहरूमा हामीले गरि नै रहेका छौँ। र स्वास्थ्यको हकमा चाहिँ अब नियमित स्वास्थ्य उपचारको कुराहरू र जुन हाम्रा के अरे ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्तहरूको लागि घर दैलो स्वास्थ्य शिविरको कार्यक्रमहरू लगायत विविध कार्यक्रमहरू हामीले गरिरहेका छौँ।
हजुर, जस्तो अब यो सामुदायिक शिक्षा सुधारको लागि लामो समयदेखि नै यो बहसको विषय छ नेपालमा। अब यो अहिले मुलुक सङ्घीय संरचनामा जानुभन्दा अगाडिदेखि नै सरकारले सामुदायिक शिक्षा सुधारका लागि भनेर विभिन्न नाराहरू तय गरे। त्यसपछि सङ्घीय संरचनामा गइसकेपछि निर्वाचित बडीहरू जनप्रतिनिधिहरू आउनुभयो, उहाँहरूले पनि यही अभियानमा लामो समयदेखि काम गरिराख्नु भएको छ। तर पनि अपेक्षाकृत खालको चाहिँ जुन खालको परिणामहरू देखिनुपर्ने लामो समय हुँदा पनि त्यो देखिनु नसक्नुको कारण चाहिँ के रहेछ अध्यक्षज्यू? जस्तो अब यहाँ त पहिला पनि अब समाजसेवामा रहिरहनु भएको जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि अहिले जनप्रतिनिधि भइसकेपछि पनि यही अभियन्तामै यहाँ लागिराख्नु भएको छ अभियानमै। यसको चाहिँ यहाँको ठ्याक्कै अनुभवले चाहिँ के भन्छ, हाम्रा विद्यालयहरू सोचेअनुसार किन सुधार हुन सकेन,
यसलाई यस्तो छ, सबैभन्दा पहिलो कुरा भनेको नेतृत्वले इच्छा शक्ति देखाउनु पर्यो र त्यो सँगसँगै हामीले सर्वस्व जस्तो अभिभावकहरूले पनि त्यही अन्तर्गतको चासो व्यक्त गर्नु पर्यो। र यो शिक्षा भन्ने कुरा र बालबालिकासँगको जोडिएका कार्यक्रमहरू यिनीहरू भनेको चाहिँ तत्कालको तत्काल नतिजा देखिने चिज, परिणाम देखिने होइनन्।
परिणाम देखिँदैन?
यी कम्तीमा 8-10 वर्ष लाग्ने रहेछ र त्यहीभित्र रहेर जुन अहिले हामीले एउटा पूर्वाधार क्रिएट गरेर जुन कक्षा कोठा व्यवस्थापनको कुरा होस्, प्लेग्राउन्डको कुरा होस् र अरू शैक्षिक गुणस्तरको लागि अतिरिक्त क्रियाकलापबाट उनीहरूको मानसिक विकासका कुराहरू हुन्, यी कामहरूले गर्दाखेरि तपाईँको अहिले पहिलेभन्दा धेरै परिवर्तन भएको छ। मन्थली नगरपालिकाको हक र मेरो वार्डको हकमा चाहिँ शिक्षामा धेरै कुराहरू परिवर्तन भएको छ। सामुदायिक विद्यालय र सामुदायिक शिक्षाको गुणस्तरको विषयमा चाहिँ पछिल्लो रिजल्ट पनि एसईको रिजल्टमा अब भैरवी माध्यमिक विद्यालयबाटै अहिले लगभग के अरे 4 GPA 3.96 GPA ल्याएर के अरे एकजना हाम्रो छात्राले पास गर्नुभयो होइन।
झन्डै झन्डै त्यहाँ
त्यही भित्र रहेर अरू भाइ बहिनीहरूले पनि राम्रो आफ्नो क्षमता देखाइरहनु भएको छ र विभिन्न गतिविधिहरूमा सहभागी भइरहनु भएको छ। मुख्य कुरा भनेको हामीले वातावरण सिर्जना गरिदिने स्थानीय सरकारले र त्यो वातावरणभित्र इच्छा शक्ति भएर नेतृत्व जुन छ विद्यालय परिवार लगायत अरूले चाहिँ अलिकति सक्रिय रूपमा सहभागिता भइदियो भने सबै कुराहरू हुन्छ। मेरो वार्डमा 3टा विद्यालय छ, 3टा विद्यालयमा एउटा माध्यमिक विद्यालय छ, 2टा आधारभूत विद्यालय छ। दुईटामा हेर्दै गर्दाखेरि अहिले पछिल्लो समयमा पूर्वाधारको हिसाबले अब हामीले धेरै कुराहरू पुरा गर्दैछौँ। घेराबारदेखि शौचालयदेखि बाटोदेखि सबै कुराहरूलाई व्यवस्थापन गर्दैछौँ। अब हामीले शैक्षिक गुणस्तरको विषयमा चाहिँ उहाँहरूलाई चाहिने सामग्री लगायत के के गर्न सकिन्छ त्यो विषय हामीले ध्यान दिन सक्यौँ भने र अभिभावक शिक्षाको एउटा खाँचो छ र त्यो अभिभावकले चाहिँ एउटा इच्छा शक्ति देखाउनु भयो र त्यो शिक्षा सँगसँगै आफ्नो बालबालिकाको बारेमा अलिकति सक्रिय रूपमा लाग्नुभयो भने हामीले सामुदायिक शिक्षा भने जसरी हामीले सुधार्न सक्छौँ।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीमा चालु आर्थिक वर्षमा के कति विकास आयोजनाहरू सञ्चालनमा छन्, तीमध्ये कति सम्पन्न भए र कति प्रक्रियामा छन्, सडक, खानेपानी जस्ता आधारभूत पूर्वाधारमा भएका सुधारका प्रयासहरू र वडाभित्रका विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका लागि गरिएका पहल, स्वास्थ्य सेवा पहुँचमा देखिएका समस्या अनि कृषि, पशुपालन र स्थानीय उत्पादन प्रवर्धनका प्रयास तथा वडा कार्यालयबाट प्रवाह हुने सेवा लगायतका बारेमा वडा अध्यक्ष रबिन कार्की नवीनसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018 फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठसहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।